जाडो महिना घाम ताप्ने, उसको कुरा काट्ने, उसको कुरा काट्ने, ए फलाना यस्तो गरिस्, फिलिजाना यस्तो गरिस् भन्ने धेरै ठाउँमा कुरा आउँछ नि त दिदीबहिनीमा।
हो।
त्यो चाहिँ कुरा नगर्नुहोस् होइन। केही गर्छु भने गर्दाखेरि फलदायी चाहिँ छ, तर सोचेको जस्तो।
अनि हजुरहरू त घरमा आनन्दसँग अब चट्ट बसिरहेको हुन्छ नि त कतिपय महिलाहरू त।
म उहाँ दिदीबहिनीलाई भन्छु बरु 5000 भयो भने आफ्नै कमाइमा रमाउनुहोस् है, आफ्नो मिहिनेत गर्नुहोस्।
हो।
ए जाडो महिना घाम ताप्ने, उसको कुरा काट्ने, उसको कुरा काट्ने, ए फलाना यस्तो गरिस्, फिलिजाना यस्तो गरिस् भन्ने धेरै ठाउँमा कुरा आउँछ नि त दिदीबहिनीमा।
हो।
त्यो चाहिँ कुरा नगर्नुहोस्, बरु बत्ती काट्नुहोस्, धुप बाट्नुहोस् होइन, आफ्नो जानेको सिप जहाँ जहाँ गर्दा नि हुन्छ।
कतिपयले त श्रीमानले कमाइहाल्छन् आनन्दसँग बस्ने भन्ने हुन्छ नि।
हो, बरु 5 रुपियाँ भयो भने 50,000 कमाइ भए पनि श्रीमानको भयो भने आफू 5,000मा रमाउनुहोस् के, आफ्नो कमाइमा बढ्यो नि त्यो, त्यसमा आफ्नो एक्स्ट्रा खर्च गर्न पाइयो भन्छु है मैले दिदीबहिनी।
हो, 5000 बढ्यो नि होइन त्यसमा नि। हो, गफ सफ कुरा काट्ने मेसो नि मिलेन।
मेसो नि मिलेन, मैले चाहिँ त्यो भन्छु है सर।
होइन, अहिले श्रीमानले मात्रै कमाएर कहाँ पुग्छ हौ? यो जमानामा पुग्छ?
हो हो, तै पनि अल्छी छन् नि धेरै मान्छेहरू त अहिले।
पुग्दैन।
महिलाहरूमा कतिमा त्यो आफ्नो कमाइ चाहिँ त्यसरी श्रीमान पाल्न पर्यो भने पाल्छ त महिलाले?
हो,
पाल्दैन नि।
पाल्दैन पाल्दैन। हो, राइट कुरा।
म महिला हो, तर श्रीमानले 1 लाख कमायो भने नि कहिल्यै त्यो घरमा गरे खर्चको केही भन्दैन। तर महिलाहरूले 1000 गर्यो भने नि ए।
अनि हजुरहरूलाई अब यो भिडियो हेरिरहनु भएको दर्शकले चाहिँ यसो खान चाहनुभयो भने कसरी पाउनुहुन्छ त? अनि
अब धेरै साथीहरूले धेरै हामीलाई चिन्जान हुनेले खाइरहनु भएको पनि छ। अब नचिन्ने यहाँबाट छ छ
नम्बरहरू छ हजुरहरूको? अनलाइनमा कसैले मगाउनु भयो भने पनि पठाउनुहुन्छ?
हुन्छ, पाइन्छ पाइन्छ, त्यो पनि पाइन्छ।
अलिक धेरै माग्नु पऱ्यो कि के? होइन, अब यही मात्र मगाउँदा त 100 रुपियाँ यसको परिगयो।
हजुर, त्यो थोरैमा माग गर्दा त पाइएन।
हो,
अब 10-20 पिस के अरे एउटा माग्नु भयो भने हामी पुऱ्याउनु जान्छौँ।
कसैले पसलेहरूले म बेच्छु भन्दाखेरि हो ए उहाँहरूले माग्दाखेरि नि हजुरहरू पुर्याउनुहुन्छ?
हामी पसल पसलमै हो, पसल पसलमै दिन्छौँ हामीले, पुऱ्याउँछौँ।
दिनुहोस् त।
मेरो नम्बर 9843 9843 22 55 67 छ भने पाइन्छ।
हजुर, हो, यो नम्बरमा फोन गर्नुभयो भने पाउनुहुन्छ। हस् हस्।
हस् हस्, मिठो नमिठो खाएर एकचोटि चाखिदिनु होला भनी भन्न चाहन्छु।
हस्।